मलाई धमाले धमाले गर्छ नि, न मैले के भने चाहिँ।
अलिकति सर्नु के यहाँ छोड्नु भयो
त्यसो भन्नु त नि। खै नखिच नखिच।
मलाई त हेर्नु क्या।
खै मेरो भान्जी पर्छ भने नखिच भने मलाई धमाले गर्छ न मैले खिचेँ।
यो त बोल्दैन।
नम्बर लेखेको त भाइ।
चरणतिर मलाई त्यो ध्यान थिएन नि दाइ त्यो।
यता हेर्नु होला हजुर, स्वास्थ्य सम्बन्धी केही जानकारी चाहिएदेखि सोध्नु होला है क्वेसन। आफ्नै भ्लग हेरेर यहाँ बसिरहेको छ। मैले आफ्नै भ्लग हेरेर यहाँ मेडिकलमा बसिरहेको छु है हजुर। स्वास्थ्य सम्बन्धी केही परामर्श लिनको लागि यहाँ सम्पर्क गर्नुहोला।
बाटोमा चाहिँ हजुरहरू चाहिँ यात्रा गर्नु परेन है, असहज ठाउँमा चाहिँ यात्रा गर्नु परेन।
Man. Oh man.
Man is good.
Huh? Who is good?
You're the most elder person in this Chautaro, man.
You want to go to Japan?
Oh, Japan.
Japan, oh.
You want to go to Japan?
I'm a ja, ja, ja.
Drinking.
Ah, it's tea time. Yeah.
I'm going to here.
Yeah.
Viral
रेस्टुरेन्टको मालिक हाम्रो अनुहार दाइ होइन?
यहाँको चिया एकदमै
चिया मात्र नभन्नु न, चिया, मोमो, चाउमिन, पिज्जा, रोटी, तरकारी, अनि कोल्ड ड्रिङ्क्स, लस्सी, बर्गर,
टेस्टी, ससेज,
कबाब,
फ्राई झिर, सबै पाइन्छ।
फ्राई झिर
तपाईँहरू आउनुहोस् सस्तोमा, एकदम मिलाएर होइन, एकचोटि खाएपछि
जिन्दगीभरि खान मन लाग्ने होइन?
लाग्ने।
अनुहार दाइ पहिला युएईमा 5 स्टार होटलको कुक थियो के अरे, अहिले यहाँ आफ्नो 5 स्टारको होटलको कुक यहाँ हामीलाई जे भने त्यही बनाएर दिन्छ बिचरा होइन?
मोर्चा।
प्रोपाइटर अनुहार दाई।
एकदम।
यहाँ चाहिँ हाम्रो जग्गाको घरको पनि काम हुन्छ। कसैलाई जग्गा चाहिएको छ भने, कसैलाई घर चाहिएको छ भने 13 नम्बर वडा, 14 नम्बर वडा, 12 नम्बर वडामा पोखराको सबै ठाउँमा चाहिएको छ भने हाम्रो अनुहार दाईले एजेन्टको काम पनि गर्छ है। ल, कसैलाई चाहिएछ भने सम्पर्क गर्नु होला।
त्यति भन्नु लास्टमा आइपुग्यो।
तनहुँतिर, फेरि तनहुँतिर, लमजुङतिर रोपनी रोपनी चाहिएको छ भने पनि सम्पर्क गर्नु होला हाम्रो अनुहार दाईलाई। उहाँको धेरै ऊ छ, के भन्छ अरे, काम गर्ने इन्कम सोर्सेसहरू, एउटा रेस्टुरेन्ट छ, रियल इस्टेट सबै कुरो छ।
के भन्नु होला यति भन्नु।
Every day we will clean this chautara.
Yeah.
Everyone should know. होइन भाइ, भन्नु परेन।
Yeah, of course, man.
यहाँ पानी पनि छ, पानीको सर्भिस पनि छ यहाँ। कसैलाई पानी खानु मन लाग्यो भने यहाँ जग छ, यहाँ पानी भरिराखेको हुन्छ हामीले। अनि कसैलाई तिर्खा लागेको छ भने, मैलो फाल्नु छ भने डस्टबिन त्यहाँ छ, डस्टबिन त्यहाँ ल्याएर राखेको छ, बोरा पनि छ, बोरामा फाल्न मिल्छ। साथै हामीले यहाँ भाइहरू सबै मिलेर सफा गरेको छ। होइन, यो सबै हिँड्नु पऱ्यो नि त यहाँ।
हो।
मैलो गर्ने यहाँ फेरि यसरी मैलो गर्दो रहेछ मान्छेहरूले। माइक्रोले होइन, माइक्रोले जस्तो लाग्दैन।
Okay.
Yeah.
Our daily routine, man, yeah. We should clean our area, man.
Yeah. Huh?
भयो यार, अहिले धेरै आँखा लाग्यो। I think your vehicle you have to park here, man.
Yeah. Yeah.
Yeah, man.
Yeah. I'm taking your video because this is social work.
It's cleaning time, man. Yeah,
Yeah.
we will please keep our area clean, okay?
Yeah. Everyone know who will clean this area, especially our Abdul Bhai.
You are one man, you are active person, man.
Yeah.
Okay. Okay.
Enough? यहाँ सामान किनेर ल्याउने, पानी किनेर ल्याउने, सफा गर्ने हाम्रो भाइहरू हो यहाँ। एकदम राम्रो काम हो नि यो त। च्याप्प मागिहाल्ने हो। फोहोर फाल्नेलाई 5000, अलिक ठुलो फोटो टाँस्नु पर्ने नि।
ल भाइ,
ल।
आजलाई सरसफाइ कार्यक्रम समाप्त भएको छ र भोलि पनि यसरी नै जारी रहिरहनेछ, किनभने हामीले हाम्रो वरिपरि सफा नै राख्नु पर्दछ, जसले चाहिँ वातावरण चाहिँ एकदम स्वच्छ पनि हुने छ र देख्दा पनि राम्रो हुन्छ। धन्यवाद।
धन्यवाद। यहाँ जो कोही इच्छुक छ भनेदेखि सरसफाइको लागि इच्छुक छ भने यहाँ तिनवटा झारू छ होइन, यहाँ उठाउने डस्टबिनहरू छ, सबै कुरो छ होइन, आएर सफा गर्न सक्नुहुनेछ। यो कसैको पर्सनल जग्गा होइन, सबैको साझा जग्गा हो, जो कोही आएर पनि सफा गर्न सकिन्छ है हजुर। यहाँ भिडियो मात्रै
काम गर्ने महानायकहरूको पनि भिडियो लिन्छु।
यो पानी उपलब्ध छ यहाँ, सधैँ बोतल चेन्ज गर्छ सबैले पैसा उठाएर, जो कोही आएर यो पानी पिउन सक्नुहुनेछ। स्पेसल्ली हाम्रो अब्दुल भाइ हेर्नुहोस्, एकदम एक्टिभ पर्सन, जहिले
साह्रो चाहिँ होइन, देश सफाइ चाहिँ हामीले राख्नुपर्छ, हाम्रो वरिपरि सफा राख्नुपर्छ।
पनि सफाइ गर्छ।
तर यही भिडियो मार्फत म हाम्रो वरिपरि घुम्ने दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यो चौतारो भनेको सार्वजनिक स्थान हो, सबै आएर बसिन्छ शीतलको लागि होइन। यसरी चुरोट खाएर चुरोटको ठुटाहरू अथवा सुर्ती अथवा गुट्का खाएर कुनै पनि चिज यहाँ नफालिदिनु होला, किनभने त्यहीँ हामीसँग छेउमा डस्टबिन छ, त्यो डस्टबिनमा लिएर गएर फाल्न यही भिडियो मार्फत अनुरोध गर्दछु है त। धन्यवाद।
हरू पनि छ, उपलब्ध छ, जो कोही आएर म्याट ओछ्याएर यो चौतारीमा बस्न सक्नुहुनेछ। यो समीको बुट है हजुर। जरिमाना यहाँ पनि 500 भनेर लेखेको छ, तल 5000 भनेर लेखेको छ होइन। देशको लागि धेरै नसकिने दिनमा 1-2 घन्टा चाहिँ सार्वजनिक स्थलमा काम गरेर देखाउनुहोस् है हजुर, अनि बल्ल देश विकास हुन्छ, आफ्नो पर्सनल काम मात्र नभएर। यहाँ यो नालीको ढक्कन उगाएको छ, यहाँ यो मैलोहरू फाल्नको लागि सजिलो होस् भनेर, अनि बसहरू गाडीहरू झुकिन्छ भनेर यो बाँसको लौरी ठडाएको छ होइन, यो सेफ्टीको लागि है, जस यहाँ खाल्टो छ भनेर देखाउनको लागि, सङ्केतको लागि देखाएको है। यो चौतारोको आटोमा यो डस्टबिन छ होइन, बोरा हेर्नुहोस् त, ठुलो बोरा भरि छ मैलो। यो चाहिँ हामीले नगरपालिका आयो भने, नगरपालिकाको गाडी आयो भने उठाएर हामीले फाल्ने गरिन्छ है, यहाँ सोरेर फाल्ने, अनि यहाँ थुपार्ने, यहाँबाट उठाउने अनि फाल्ने गर्छ डेली डेली हाम्रो काम है। यो एरिया सफा गर्ने, हेलचाल गर्ने।